चुनावी सरगर्मी बढेसँगै राजनीतिका पुराना खेलाडी लोकेन्द्र बहादुर चन्दको गृह जिल्ला बैतडीमा लोकतान्त्रिक र वाम गठबन्धनका उम्मेद्वारहरू मतदातालाई आकर्षित गर्न घर दैलो अभियानमा छन्। दलहरूबीच भएको गठबन्धनको प्रभावले बैतडीको राजनीति पनि तातेको छ।
10वटा स्थानीय तह रहेको बैतडीमा स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेस 6, एमाले 3 र माओवादी केन्द्र 1 स्थानमा विजयी भए। काङ्ग्रेसले नतिजा आफ्नो पक्षमा पार्न राजनीतिक तथा आर्थिक मुद्दालाई सँगसँगै अगाडि बढाएको छ।
यो 36 सालको जनमत सङ्ग्रह जस्तै भएको छ र लोकतन्त्रलाई जोगाउने कि यहाँ कम्युनिजमलाई प्रोत्साहित गर्ने, यो देशमा कुन व्यवस्थालाई ल्याउने।
बैतडीका सबै गाउँपालिका सडक सञ्जालमा जोडिएका छैनन्। दुईवटा गाउँपालिकाका 4वटा वडाहरू भारतसँग सीमा जोडिएको छ। बैतडीका प्राय सबै घरबाट रोजगारीका लागि भारतमा छन्। दुवै गठबन्धनले रोजगारी समस्या समाधान गर्ने गुलिया नारा दिएका छन्।
गाउँमा सञ्जाल, सडक सञ्जाल जोडिएको छ, विद्युतीय कुराहरू जोडिएका छन्, अनि कृषि सडकहरूका कुराहरू जोडिएका छन्, यहाँ जडीबुटी सडक भनेर जोडिएको छ, अनि सिँचाइहरूको कुराहरूमा विकास निर्माणको धेरै थुप्रै कुराहरू भएको छ।
1,32,745 मतदाता रहेको बैतडीमा मतदाताले भने राजनीतिक भन्दा पनि आर्थिक एजेन्डालाई बढी रुचाएका छन्।
सम्पूर्ण जनलहरमा एउटा खुसीको वातावरणले छाएको छ र प्रत्येक अहिले गठबन्धन भएका छन् अथवा पार्टीहरूले आफ्ना आफ्नो किसिमले एउटा आकर्षक तौरले विभिन्न किसिमका एजेन्डाहरू बनाएर जनताहरूलाई आकर्षण गर्दै।
बैतडीमा जातीय भोटको प्रभाव हुने यस अगाडिका निर्वाचनले देखाएको छ। त्यसो त क्षेत्रीय उम्मेद्वार र जातीय भोटका कारण वाम र लोकतान्त्रिक दुवै गठबन्धनले आफूले जित्ने दावी गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा खगेन्द्र अवस्थी र कञ्चन रियाल, बैतडी।